दर्शकवृन्द नमस्कार। यतिखेर म गोर्खा नगरपालिका वडा नम्बर 6 कभर्ड हल धरमटारीमा छु। विशेष गरी खेलकुद मैदानमै छु र तपाईँलाई पक्कै पनि थाहा छ, खेलकुद मैदान कभर्ड हलमा चाहिँ विगत लामो समयदेखि सितोरी कराते खेल भइरहेको छ। आज यसै सन्दर्भमा चाहिँ यहाँका गुरुहरूले चाहिँ गोर्खा जिल्लालाई खेलमा अत्यन्तै अग्र स्थानमा ल्याउनु भएको छ। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। जहाँ खेल अत्यन्तै आवश्यक चिज हो, स्वास्थ्यको लागि पनि, राम्रोको लागि पनि र अनुशासनको लागि पनि खेलको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यसैलाई मध्यनजर राखी गोर्खाका खेलाडीहरूले चाहिँ विभिन्न स्थानमा विजय हासिल गर्न सफल हुनुभएको छ। यसमा श्री घ्याचो लामालाई नै हामी हृदयदेखि नै सम्मान गर्छौँ। आजको यस कार्यक्रममा खेलाडीहरूलाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने सम्पूर्ण गुरुवर्गहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज विशेष गरी चाहिँ गोर्खा जिल्लालाई विभिन्न ठाउँमा खेलको माध्यमबाट अग्र स्थानमा पुर्याई खेलाडीहरूको आज मनोबल बढाउन र उत्साहका साथ हाम्रा स्थानीय प्रतिनिधित्वहरूबाट चाहिँ सम्मान कार्यक्रम राखिएको छ। बाँकी भिडियोबाट।
राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणका लागि खेलकुद भन्ने मूल नाराका साथ गोर्खा कराते महासङ्घ र गोर्खा सितिरियो कराते सङ्घको संयुक्त आयोजनामा हुन गइरहेको अस्ति भर्खरै मिति 2081 साल 3 महिना 18 र 19 गते भएको गण्डकी प्रदेश स्तरीय महिला तथा पुरुष कराते प्रतियोगिताको उत्कृष्ट खेलाडी भाइ बहिनीहरूलाई आफ्नो खेललाई अझै उच्च सम्मानमा पुर्याउनका लागि उत्कृष्ट खेलाडी भाइ बहिनीहरूलाई सम्मान कार्यक्रमको आज हुन गइरहेको छ। यस सम्मान कार्यक्रमको अध्यक्ष आसन ग्रहण गरिदिनका लागि गोर्खा कराते महासङ्घका अध्यक्ष श्री रामबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनका लागि गोर्खा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री राजेन्द्र कुमार जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनका लागि गोर्खा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री ऋषिराम खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि हाम्रो यो कराते महासङ्घको विशेष सल्लाहकार एवं जनजाति महासङ्घको केन्द्रीय सदस्य, नेपाल आदिवासी जनजाति सङ्घको अध्यक्ष, महासङ्घका गोर्खा अध्यक्ष श्री विष्णु राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विशिष्ट अतिथि आसन ग्रहण गरिदिनका लागि जिल्ला खेलकुद विकास समिति गोर्खाका अध्यक्ष श्री शान्त सिंह बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि खेलकुद विकास समितिका कराते प्रमुख प्रशिक्षक एवं गोर्खा कराते संरक्षकज्यू ग्याम्चो लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि यो कराते सङ्घको गोर्खा सितिरियो कराते सङ्घको अध्यक्ष एवं कराते महासङ्घ गोर्खाको उपाध्यक्ष श्री बुद्ध लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी गोर्खा कराते महासङ्घ र गोर्खा सितिरियो कराते सङ्घको उपाध्यक्ष श्री अमृत श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि।
ज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनका लागि गुरु कराते पूर्व खेलाडी श्री मन्जर अस्लामीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि हातेमालो टिभी अनलाइन पत्रकार श्री पार्वती गोर्खालीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिकै आसन ग्रहण गरिदिनका लागि हाम्रो यस कार्यक्रमलाई विभिन्न कार्यक्रमलाई सहयोग गरिदिनुहुने सहयोगी श्री दिनेश थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू आफ्नो ठाउँमा बसेर अतिथिको आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु। उत्कृष्ट खेलाडीलाई सम्मान कार्यक्रमको अतिथि आसन ग्रहणलाई यो कार्यक्रमको अवधिभर पुनः जोड्नका लागि जोड्न चाहन्छु भन्दै, त्यस्तै गरी आज यस सम्मान कार्यक्रमको शुभकामना मन्तव्य दिनका लागि जिल्ला खेलकुद विकास समितिका प्रमुख प्रशिक्षक साथै गोर्खा जिल्लाको कराते संरक्षक श्री ग्याम्जो लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू अहिले यस खेलाडीको सम्मानित कार्यक्रममा पाल्नुहुने ज्यूहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। हाम्रा गोर्खाका खेलाडीहरू अत्यन्तै जाँगरिलो र फुर्तिलो भएको र उत्कृष्ट मेडलहरू कुनै पनि प्रतियोगितामा मेडल प्राप्त गर्न सफल भएको, पटक पटक राष्ट्रिय स्तर, के अरे जिल्ला स्तर र प्रदेश स्तर, राष्ट्रिय स्तरमा पनि पटक पटक गोल्ड मेडल, सेकेन्ड मेडल र थर्ड मेडल हान्न र ल्याउन सफल भएकोमा, गोर्खा ऐतिहासिक नाम राख्न सफल भएकोमा मेरो तर्फबाट र सम्पूर्ण मेरा सङ्घ, महासङ्घ र क्षेत्रीय सङ्घ र मेरो तर्फबाट खेलाडीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। हामी अत्यन्तै हिजोको दिनमा, विगतको दिनमा पनि भुइँमा, कहिले ढुङ्गामा, कहिले माटोमा, कहिले पानीमा, कहिले झरीमा, कहिले घाममा खेल्दै लड्दै पड्दै यो पहाडबाट, तराई तराईबाट, मधेस मधेसबाट चाहिँ तपाईँको हिमाल हरेक क्षेत्रमा गेम खेल्न गएर उत्कृष्ट हासिल गरेर आउन सफल भएको पनि जानकारी गर्न चाहन्छु। त्यस्तै गरी आज खेलाडीहरूको मर्म अलिकति म खेलाडीहरूको उत्साह प्रोत्साहन नभएको हुँदा आज मैले बाध्यता रूपमा मैले मेरा खेलाडीहरूलाई नै मैले कराते महासङ्घ अध्यक्ष, मेरा खेलाडीहरूलाई नै मैले क्षेत्रीय सङ्घ अध्यक्ष बनाउन सफल र राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी बनाउन सफल भएको पनि छु। यो पनि अवगत गर्न र गराउन चाहन्छु मेरा अतिथिगणलाई। अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा खेलाडीहरू अघि पनि मैले भने अत्यन्तै अप्ठ्यारोमा परिरहेको छ, खेलाडीहरूमा प्रोत्साहन छैन अनि खेलाडीहरूलाई कुनै धेरै कुराको आवश्यक छ। खेल सामग्रीदेखि लिएर तपाईँको चाहिँ हरेक कुरा, डायटदेखि लिएर खेलाडीलाई हुनुपर्ने प्रोत्साहन, खेलाडीलाई हुनुपर्ने उत्साह, मनोबल कतैबाट पनि नउप्जेको हुनाले मैले अतिथिगणहरूलाई यसै मञ्चबाट अब आउने कार्यक्रमहरूमा, आउने गेमहरूमा, आउने समयहरूमा, आउने कार्यकालहरूमा जहाँ गेम भए तापनि जहाँ जहाँ गेम हुन्छ त्यस ठाउँको लागि उत्कृष्ट हाम्रो खेलाडीले हासिल गर्नका निम्ति अब चाहिने कुरा के रहेछ त भन्दा म्याटको आवश्यक रहेछ। म्याट अहिले हामी यो 40 पिस म्याटमा, कुनै यो गेम हुँदैन। खासै भन्नुपर्दा अलिकति दुई तिनजना उभिँदाखेरि यो म्याट एकचोटि तपाईँको यताउता गर्दा पनि बाहिर पुग्छ। म्याट पुरा म्याट भनेको 105 हो। अतिथिगणहरूले केन्द्रसम्म, नगरपालिकादेखि लिएर केन्द्रसम्म, प्रदेशसम्म पुर्याइदिनुहुन्छ भन्ने पनि मलाई लाग्छ। केमा समस्या छ र केमा आवश्यक छ यो खेलाडीलाई, अनि जिल्ला स्तरीय गेम गर्नलाई के गराउनलाई के कति आर्थिक लाग्छ, वर्षमा केही नभए पनि जिल्ला स्तरीय मात्रै गेम गराउन सक्यो भने पनि खेलाडीको डेभलप हुने थियो भन्ने पनि आशा गर्न चाहन्छु। अनि त्यसपछि प्रदेश स्तरीय गर्न सकियो भने झन् राम्रो, नसक्ने कुरै हुँदैन। हामीलाई यहाँहरूले अलिकति टेवा र अलिकति यसमा चाहिँ आवश्यक अनुसारको खेलाडीलाई आवश्यक अनुसारको अलिकति यसमा चाहिँ पुस गरिदिनु भयो भने, अलिकति समस्यालाई सावधान गरिदिनु भयो भने धेरै बेटर हुन्थ्यो र गोर्खा ऐतिहासिक गोर्खाले अझ पनि उन्मुक्ति पाउँथ्यो। खेलाडीले अझ पनि अहिले राष्ट्रिय लेभलसम्म गोल्ड मेडल हान्न सफल भएको छ भने अन्तर्राष्ट्रिय लेभलसम्म गोल्ड मेडल हान्न सफल हुने थियो। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, खेलाडी भाइ बहिनीहरूलाई अझ पनि मेरा प्रमुख अतिथिले उत्साह दिनुहुन्छ, यसमा केही बोलिदिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी म अन्तिममा मेरा खेलाडी भाइ बहिनीहरू हिजोको दिनमा 4 गोल्ड र 5वटा सेकेन्ड टिम सेकेन्ड हुनु पुगेछ टिम फाइटमा पनि गण्डकी प्रदेशको होइन। अब यहाँहरूलाई अनि थर्ड एउटा ल्याउन सफल भएको छ, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र शुभकामना दिन पनि चाहन्छु। योभन्दा 2 वर्ष अगाडि, 1-2 वर्ष अगाडि 9 राष्ट्रिय गेममा पनि 3टा सेकेन्ड र एउटा थर्ड ल्याउन सफल भएको छ। खेलाडी भाइ बहिनीहरूलाई, अतिथिगणलाई पनि यो अवगत गर्न चाहन्छु। त्यो भनेको राष्ट्रिय परिषदले गरेको गेम हो। त्यो रेड बुकमा गोर्खाको खेलाडीहरूको रेड बुकमा नाम लेख्न चाहिँ हामीले सफल पारेको छ। त्यो पनि बेला अप्ठ्यारो परेको बेला उहाँहरूले सहयोग गर्नुहुन्छ र खेल सामग्रीदेखि लिएर आर्थिक सहयोगदेखि लिएर कुनै पनि गेमहरूको लागि, कुनै पनि कार्यक्रमको लागि, अब जस्तो अब नेसनल लेभलमा, प्रदेश लेभलमा जानु पऱ्यो भने पनि हामीलाई कमी कमजोरी हुँदैन भन्ने हामी महसुस लिनेछु र त्यस्तो सहानुभूति होस् भन्दै म यो मेरो आफ्नो दुई शब्द यहीँ समाप्त टुङ्ग्याउन चाहन्छु र यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु।
अब पनि हामी खेललाई जोड्न चाहन्छौँ। खेल प्रस्तुत गरिदिनका लागि, एकल काता देखाइदिनका लागि हाम्रो राष्ट्रिय खेलाडी श्री बसन्त परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भित्र आउनु त, भित्र आउनु गेम यहाँ आउनु त्योभन्दा यो।
पनि हामी फेरि पनि शुभकामना सहित छोटो मन्तव्य र खेलाडीहरूलाई सल्लाह सुझाव दिनका लागि गोर्खा कराते महासङ्घ साथै गोर्खा सितिरियो करातेको दुवैतर्फको उपाध्यक्ष श्री अमृत श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा आज म अति नै खुसी छु, किनभने म भन्दा पनि आज यस कार्यक्रम गर्न पाउँदाखेरि हाम्रो प्रशिक्षक आदरणीय ग्याल्जो लामाज्यू अति खुसी हुनुहुन्छ, किनभने उहाँले एक्लैले आजसम्म विगत 25-30 वर्षदेखि एक्लैले कराते महासङ्घ गोर्खालाई यहाँसम्म ल्याउनुहुँदा उहाँको एकदमै ठुलो भूमिका छ। त्यो हामी गोर्खाली जनताले आभास गर्नुपर्छ, किनकि उहाँ हाम्रो गोर्खाको नभए पनि बाहिरी चितवन जिल्लावासी भए पनि गोर्खा कराते महासङ्घलाई यो ठाउँमा स्थान दिन उहाँको अतुलनीय भूमिका छ। आज कराते महासङ्घ अब हिजोको दिनमा उहाँ एक्लै हुनुहुन्थ्यो होला, तर अब हामी गोर्खालीले पनि साथ दिनुपर्छ भन्ने भावना हामीमा जागिसकेको छ। विगतमा गण्डकी प्रदेशमा 2080 सालमा पनि जुन गण्डकी च्याम्पियन हुन सफल भएको थियो र त्यसै गरी अहिले 2081मा पनि फर्स्ट रनर अप हुन सफल भएको छ, जुन त्यसको श्रेय आदरणीय गुरु ग्याल्छो लामालाई जान्छ भने अबको दिनमा हाम्रो पनि दायित्व हो, हाम्रो पनि कर्तव्य हो। अब जुन गण्डकी प्रदेशमा बेस्ट प्लेयर गोर्खाले पाएको छ भने त्यो सचिन लामा भाइले पाएको छ, उहाँलाई पनि बधाई दिन, सम्पूर्ण भाइ बहिनीलाई पनि बधाई दिन चाहन्छु। जुन हाम्रो पुर्खाले गोर्खा भन्ने छुट्टै पहिचान थियो, इतिहास छ, अब त्यो पहिचान इतिहासलाई कहिले पनि नडगमगाउनलाई जुन हाम्रो भाइ बहिनीहरूले फेरि एकचोटि नाम जुन गण्डकी प्रदेशमा तहल्का पिटेको छ, अब राष्ट्रमा पनि किन गर्न सक्दैन, यदि तपाईँहरूको साथ पायो भने पक्कै पनि गर्न सक्छ भन्ने मलाई विश्वास छ। आजसम्म कुनै पनि राजनीतिक दल भनौँ या जनप्रतिनिधि कसैले खासै चासो नदेखाएको महसुस भएको छ, किनभने सायद उहाँहरूलाई यस सम्बन्धी थाहा नभएर पनि हुनसक्छ। सम्मानित हुनुहुँदै हुनुहुन्छ खेलाडी भाइ बहिनीहरू, उहाँहरूको उज्जवल भविष्यको शुभकामना व्यक्त गर्दै अरू पनि भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
एउटा देशलाई चिनाउन सबैभन्दा ठुलो हात भनेको खेल नै हो। त्यसैले हामी खेललाई गर्वका साथ अगाडि बढाउन चाहन्छु र अलिकति हामीलाई आर्थिक सहयोग पनि गर्नुपर्ने हुनेछ। र म अब आउँदै हुनुहुन्छ हाम्रो आजको विशिष्ट अतिथि, हाम्रो यो गोर्खा कराते महासङ्घ गोर्खाको विशेष सल्लाहकार एवं नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय समिति परिषदका अध्यक्ष श्री विष्णु राणालाई हार्दिक अनुरोध गर्दछु। र आज सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई आज हाम्रो विशिष्ट अतिथिज्यूको आज जन्मदिन परेको छ। सम्पूर्ण भाइ बहिनीहरू उठेर उहाँलाई विस गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। Happy birthday to you, happy birthday to you. आजको हाम्रो गोर्खा जिल्लाको गोर्खा कराते महासङ्घको विशिष्ट सल्लाहकारज्यू पनि हुनुहुन्छ उहाँ। आज उहाँको जन्मदिन परेको छ। हामीलाई एकदम ठुलो भाग्यमानी ठान्नुपर्छ। हामीले आज बर्थडे सेलिब्रेट गर्दै उहाँको केही शब्दहरू पनि सुन्न पाउने हुनेछ। तसर्थ सम्पूर्ण भाइ बहिनीहरूलाई हामी सबै सम्पूर्ण टिम नै गर्व गर्नेछौँ। ल फेरि पनि एकचोटि ह्याप्पी बर्थडे भनिदिउँ न। Happy birthday to you, happy birthday to you dear Bishnu दाई।
सबभन्दा पहिला त यो खेलाडी भाइ बहिनीहरूले जुन प्रदेश स्तरीय गण्डकी प्रदेश स्तरीय प्रतियोगितामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेर गोर्खा जिल्लालाई नै एउटा उत्कृष्ट जिल्लाको रूपमा परिचित गराउन सफल हुनुभएको छ र मेडलहरू जित्न सफल हुनुभएको छ। सम्पूर्ण भाइ बहिनीहरूलाई आज सम्मान कार्यक्रम राखेको हुँदा म यस कार्यक्रम मार्फत यहाँहरूलाई हार्दिक बधाई शुभकामना दिन चाहन्छु। साथै आगामी दिनमा अझै यहाँहरूको उच्च प्रगति रहोस् भनेर शुभकामना पनि दिन चाहन्छु। साँच्चै नै यो खेल भनेको हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण पाटो हो। यो सितिरियो करातेमा अवश्य पनि विभिन्न भाइ बहिनीहरू आबद्ध हुनुहुन्छ। यो गोर्खाकै लागि एउटा महत्त्वपूर्ण एउटा गरिमा हो, सम्पदा हो, गहना हो, तर यसलाई गोर्खालीले चिन्न सकेको छैन। र अब अवश्य पनि यस कार्यक्रममा आदरणीय जनप्रतिनिधिहरू पनि उपस्थित हुनुभएको छ। म पनि एउटा संस्थाको तर्फबाट, संरक्षकको तर्फबाट उभिएर केही कुराहरू बोल्न पाउँदा आगामी दिनमा यो खेललाई कसरी प्रवर्धन गर्ने, यो खेलको गुणस्तरलाई कसरी अझ सम्मानका साथ हामीले चाहिँ विभिन्न कार्यक्रममा सहभागी गराउने भन्ने बारेमा हामी सबैको ध्यान जाने नै छ र मैले पनि यसतर्फ आफ्नो तर्फबाट पहल गर्ने नै छु। र आगामी दिनमा यो खेलसँग अत्यन्तै नजिक रहेर आफूले सक्दो सहयोग गर्ने बाचा पनि गर्न चाहन्छु। र यो कराते महासङ्घले आज परेको मेरो जन्मदिनको अवसरमा जुन मलाई केक काटेर बर्थडे सेलिब्रेसन गरिदिनु भएको छ, म आयोजकप्रति आभार सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै आगामी दिनमा अझै मलाई एउटा ऊर्जा प्राप्त भएको छ, त्यो ऊर्जालाई यहाँहरूको माझमा मैले पनि ल्याउने छु र यो खेललाई कसरी चाहिँ गोर्खामा गोर्खालीहरूलाई गोर्खालीको मान इज्जत र प्रतिष्ठासँग गाँसिएको हुँदा यसलाई कसरी चाहिँ संरक्षण सम्वर्धन गर्ने भन्नेतर्फ पनि मेरो ध्यान जाने नै छ। आज गण्डकी प्रदेशमा मात्र नभइकन सिङ्गो नेपालमा नै एउटा राष्ट्रिय स्तरको खेलाडी गोर्खाले जन्माइसक्दा पनि आज हामी गोर्खाली भएर यस्ता व्यक्तित्व खेलाडीहरूलाई सम्मान गर्न नपाउनु, सम्मान गर्न नसक्नु हाम्रो लागि चाहिँ एउटा दुःखद कुरा पनि हो। त्यसैले अब स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, यस खेललाई चाहिँ सबै ठाउँबाट सहयोग गर्न म हार्दिक अपिल पनि गर्न चाहन्छु र फेरि पनि यो खेलको चाहिँ उत्तरोत्तर प्रगति होस् भनेर पनि म शुभकामना दिन चाहन्छु। भन्दै यहाँहरूले जुन खालको फेरि पनि मलाई एउटा सम्झेर आज परेको मेरो जन्मदिनको अवसरमा बर्थडे सेलिब्रेसन गरिदिनु भयो, त्यसको लागि आयोजक संस्था अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा यहाँहरूसँग सहकार्य गरेर यहाँहरूसँगै हातैमाला गरेर अगाडि बढ्ने वचन प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
फाइटर खेल खेलाउनेछौँ। तसर्थ फाइटरको लागि प्रतिस्पर्धा गर्नका लागि आउँदै हुनुहुन्छ युनिक पनेरू र अमृत राणा मगर, जसमा उहाँहरू प्रदेश स्तरीय खेलाडीहरू पनि हुनुहुन्छ। उहाँहरू।
अमृत ठिक ताली बजाउनु नछोड। समर्थन।
उहाँहरू हुनुहुन्छ सानै उमेरको, कलिला उमेरको 30 केजीको प्रदेश स्तरीय पदक हासिल खेलाडीहरू। पुनः उहाँहरू पनि आशा छ राष्ट्रिय च्याम्पियनसिप हुनुहुनेछ। 2081 3 महिना 18 र 19 गते, 18 र 19 गते भएको प्रदेश स्तरीय महिला तथा पुरुष कराते प्रतियोगिताको सम्पूर्ण लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद राष्ट्रिय खेलाडी सक्षम लामाज्यूलाई। त्यसै गरी 50 केजीमा प्रथम हुनका लागि सफल हुनुहुने श्री बबिन गुरुङ, उहाँ पनि राष्ट्रिय खेलाडी हुनुहुन्छ। बबिन गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु, ताली बजाइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी 61 केजी तर्फ हाम्रा गोर्खाका चेली महिला हुनुहुन्छ श्री समीक्षा बसेलज्यू, तृतीय हासिल गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद छ। खै त ताली बजाउनु भएको, कृपया अगाडि आइदिनु होला। उहाँलाई तृतीय हासिल गर्नुभएको छ सुरेन्द्र आले मगर। त्यस्तै गरी अर्को खेलाडी हुनुहुन्छ टिम फाइटरले। धन्यवाद छ सम्पूर्ण खेलाडी भाइ बहिनीहरूले तालीद्वारा उहाँको हौसला बढाइदिनका लागि पनि हार्दिक अनुरोध गर्दछु। चाहनहरू हुनुहुन्छ राष्ट्रिय च्याम्पियन खेलाडीहरू, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पनि हामी हाम्रो गोर्खा जिल्लाबाट सक्षम लामा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गण्डकी प्रदेश तर्फको पनि हाम्रो गोर्खा जिल्लाबाट बेस्ट प्लेयर हासिल गर्नुहुने
गुरु त कता डल्ले मान्छे हरारे गर्नु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सक्षम लामाज्यूलाई। गोर्खा जिल्लालाई एकदम शान बनाउनको लागि ठुलो हात हुनुहुन्छ टिम कोच बुद्ध लामाज्यू, उहाँलाई पनि सम्मानका साथ सफल पार्नुहुने एकदम हाम्रो राष्ट्रिय खेलाडी हुनुहुन्छ उहाँ बुद्ध लामा, र अहिले प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ उहाँ। र त्यस्तै गरी हाम्रो रेफ्री निर्णायकज्यू पनि हुनुहुन्छ उहाँ। गोर्खा जिल्लाको अत्यन्तै मेहनती, अत्यन्तै अनुशासित बुद्ध लामा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतका धेरै खेलहरूमा पनि।
कार्यक्रममा उपस्थित सम्पूर्ण विविध विधाका प्रशिक्षक, सहप्रशिक्षक र गोर्खा सितेरियो करातेलाई अगाडि बढाउन लाग्नुभएका जिल्ला कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, पुरस्कृत सम्मानित खेलाडी, विभिन्न विधाका खेलाडी भाइ बहिनीहरू, यहाँ उपस्थित विभिन्न उमेर समूहका प्रशिक्षित भाइ बहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट 8 नम्बर वडा कार्यालय र वडा समितिको तर्फबाट, सिङ्गो गोर्खा नगरपालिकाको तर्फबाट पनि यहाँहरूलाई बधाई, शुभकामना र धन्यवाद दिन पनि चाहन्छु। र सर्वप्रथम म यो उत्पादन गर्ने गुरु आदरणीय घ्याम्चो लामालाई बधाई दिन चाहन्छु र ह्युज बधाई छ उहाँलाई। उहाँले रोपेको फल हो। आज गण्डकी प्रदेशमा मात्र होइन, नेपालमा पनि बीजारोपण भएको छ। गोर्खा भनेर यो करातेको क्षेत्रमा गोर्खा भनेर चिनाउने एउटा योगदान आजभन्दा 30 वर्ष अगाडि यो भूमिमा के गर्दै हुनुहुन्छ भन्ने हामीलाई लाग्थ्यो। त्यसको चाहिँ आज हामीले नतिजा देखेका छौँ। त्यसका लागि उहाँलाई बधाई। दोस्रो कुरा, यो खेलमा जुन गण्डकी प्रदेश स्तरीय जुन खेलमा राष्ट्रिय व्यापी खेलमा जो आफ्नो टिमको कमान्डर भएर ले चाहिँ आफ्नो नेतृत्व गरेर आफ्नो कुशल प्रशिक्षणका साथ आज हामी यो सम्मानित हुन, सम्मानित सभामा आउन लायक अथवा सफल भएका छौँ। उहाँको त्यो कोच अथवा प्रशिक्षण शैलीलाई हामीले धन्यवाद दिन चाहन्छौँ र धन्यवाद दिन्छौँ। तेस्रो, जो आफ्नो मेहनत कसरतका साथ भाइ बहिनीहरू प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा सफल हुनुभएको छ, यसका लागि पनि भाइ बहिनीहरूलाई बधाई र धन्यवाद दिन चाहन्छौँ। एउटा गोर्खाले शिर झुकाउन नपरी शिर ठाडो खेलको क्षेत्रमा, यस क्षेत्रमा, यो विधामा शिर ठाडो बनाउने अवस्थामा पुर्याउनु भयो, यसका लागि धन्यवाद छ। टोटल गोर्खा खेलकुद विकास समितिले पनि एउटा किसिमको योजना तयार गरेर छलफल गर्न पर्ने हुन्छ। स्थानीय सरकारमा जिल्ला खेलकुद विकास समिति, नगर खेलकुद विकास समिति भित्र रहेर हाम्रो नगरपालिकाभित्र के के विधामा खेल खेलाइन्छ, के के विधामा हाम्रा संस्थाहरू छन्, त्यो विधामा चाहिँ छलफल गरेर यो विधामा हामीले यो वर्ष चाहिँ स्थानीय सरकारलाई प्रस्ताव राख्नुपर्छ भन्ने ढङ्गले यहाँले योजनाको समय फागुनदेखि जेठसम्म तयार गर्नुभयो भने आगामी वर्षको योजनाभित्र यो समावेश हुन्छ। त्यसैले आगामी वर्ष योजना तयार गर्ने समयमा यहाँहरूले हामीसँगै बसेर योजना तयार गरेर कुन कुन विधामा लैजाने भन्ने विषयमा चाहिँ हामी छलफल गर्नुपर्छ भन्ने लाग्छ। मैले आज जे मेरो अगाडि देखेँ यो विधालाई अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ र यसले अनुभूति पनि गराएको छ, हामीलाई अनुभूति पनि गराएको छ, यसलाई अगाडि बढाउनुपर्छ। यो कार्यक्रममा हामीलाई आमन्त्रण गरेर दुई शब्द र राख्न र यो विषयवस्तुमा बुझ्ने जुन अवसर दिनुभयो यसका लागि धन्यवाद दिँदै आगामी दिनमा यहाँहरूको बैठक, खेल, समीक्षा यी सबै कुरामा सहभागी भएर हामी पनि आमन्त्रित सदस्यको रूपमा यसमा रहेर काम गर्ने इच्छा रहेको बेहोरा जानकारी गराउँदै यो मेरा भनाइहरू यही अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
र सम्पूर्ण खेलाडी भाइ बहिनीहरूमा मेरो तर्फबाट र गोर्खा नगरपालिका वडा नम्बर 6 को तर्फबाट म नमस्कार भन्न चाहन्छु। यहाँहरूले जुन खेल खेलेर गोर्खाको इज्जत राख्नुभएको छ त्यसको लागि म सर्वप्रथम त शुभकामना दिन चाहन्छु। र यस गोर्खामा आएर सर्वप्रथम घ्याम्चो लामा गुरुले 50 सालबाट आएर स्थापना गरेर यहाँसम्म ल्याएर एउटा राष्ट्रको गोर्खाको एउटा चाहिँ गौरव बढाउन चाहिँ उहाँले विशिष्ट योगदान गर्नुभएको छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। भाइ बहिनीहरूले अनुशासनमा रही गेम खेल्ने र यहाँहरूले जुन अहिले गण्डकी प्रदेशबाट जुन भएको कराते खेलमा यहाँहरूले उत्कृष्ट खेल देखाएर आफ्नो गोल्ड मेडल र मेडलहरू लिनुभएको छ र यसमा बेस्ट प्लेयर पनि पाउनुभएको छ। यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूले आगामी दिनमा पनि खेलाडी हुनुभएको छ, जस्तो बुद्ध लामा भाइ, अन्य भाइहरू नेसनल खेलाडी हुनुभएको छ, यहाँहरू अझ अन्तर्राष्ट्रिय जगतमा खेल्न जान सकोस्, गोल्ड मेडल पाउन सकोस् भन्ने अझ म शुभकामना दिन चाहन्छु। यहाँहरूलाई अझ परिश्रम गर्नुहोस् तपाईँहरूले। गोर्खा नगरपालिकाले यहाँ अहिले आएको छैन कुरा, गोर्खा नगरपालिकाबाट तपाईँहरूलाई कराते महासङ्घलाई चाहिँ 2 लाख रुपियाँ मेयर साहबले चाहिँ विनियोजित गरिदिएको छ। र तपाईँहरूको यो अहिले भदौमा हुने गेममा पनि म सहयोग गर्ने वचन र तपाईँहरूको उज्जवल उज्जवल भविष्यको कामनासहित आगामी दिनहरूमा पनि यहाँहरूले अझ राम्रोसँग गेम प्रदर्शन गरेर विश्व सामु चिनाउन सकोस्, गोर्खाको मुहार फेर्न सकोस्, गोर्खाको नाम राख्न सकोस् भन्ने शुभकामनासहित मेरो भनाइ यही अन्त्य गर्छु।
खुसीको खबर छ एउटा, र खुसीको खबर छ एउटा, हाम्रो आर्थिकहरू एकदम कमजोरी भइरहँदा कार्यक्रम गर्ने त भनेको छ, हामी जिरो लेभलमा छौँ। कसरी हामी अगाडि आफ्नो यो खेलको प्रतिभालाई अगाडि बढाउने त भनेर हामीले एकदम लागि परिरहेका छौँ भने आजको विशेष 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 अतिथि र हाम्रो सल्लाहकार समितिका पनि हुनुहुन्छ उहाँ र विशिष्ट अतिथि श्री विष्णु राणाज्यूले उहाँले 10,000 दिनुभएको छ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो यो सम्पूर्ण महासङ्घ सङ्घहरूलाई पनि सङ्घको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जन्मदिनको उपलक्ष्यमा हामीलाई 10,000 दिएर सहयोग गर्नुहुनेछ उहाँले, होइन, त्यो वचन खोल्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो दिन चाहन्छु एकचोटि जोरदार ताली। अब पनि हामी मायाको चिनो वितरण गर्नका लागि आजको प्रमुख अतिथिज्यूलाई, विशिष्ट अतिथिज्यूलाई मायाको चिनो प्रदान गरिदिनका लागि आजको अतिथिज्यू साथै कराते महासङ्घ गोर्खाको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु। र साथसाथै हाम्रो प्रमुख प्रशिक्षक, गोर्खा जिल्लाको प्रमुख प्रशिक्षक साथै गोर्खा जिल्लाको कराते संरक्षकज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। आजको र त्यस्तै गरी कराते महासङ्घको उपाध्यक्ष, सितिरियो कराते सङ्घको उपाध्यक्ष अमृत दाजुलाई पनि हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम आजको प्रमुख अतिथि गोर्खा नगरपालिका वडा नम्बर 6 का श्री वडा अध्यक्ष श्री राजेन्द्र कुमार सरलाई हार्दिक अनुरोध गर्दछु। हस्तान्तरण गरिदिनका लागि आजको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी अब पनि हामी यस उत्कृष्ट खेलाडीलाई सम्मान गरिरहेको पलमा अब हामी अन्तिम अन्तिम क्षणमा छौँ, अन्तिम अन्तिम क्षणमा छौँ। थाहा नै छ यतिका समयमा हामीले हाम्रा गहकिला, हाम्रा एकदम सम्माननीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूले तपाईँहरूलाई धेरै सहयोगको अपेक्षा राख्नुभएको छ। फेरि पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब पनि म यस कार्यक्रमलाई समापन गरिदिनका लागि अनुरोध गर्दै र एउटा कुरालाई जोड्न चाहन्छु। अनुशासन खेलाडीको लागि अत्यन्तै ठुलो गहना हो। खेलको, सम्पूर्ण खेलको, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद, स्वस्थ पनि हुन्छ, राष्ट्रको लागि पनि खेलकुद हुन्छ। एकदम हाम्रो सम्पूर्ण एज ए होल खेलको लागि चाहिँ मूल नारा नै हाम्रो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद र प्लस हाम्रो अनुशासनको लागि पनि खेलकुद हो। खेलाडी साँच्चीकै राम्रो खेलाडी हुने हो भने अनुशासन चाहिन्छ। तसर्थ अनुशासनलाई पनि हामीले मर्यादाका साथ एकदम अगाडि बढाउनु पर्ने हुनेछ भन्दै आगामी दिनहरूमा तपाईँहरूले पुनः खेललाई योभन्दा पनि अझै उत्कृष्टका तवरले अगाडि बढाउनु हुनेछ भन्ने पूर्ण आशा राख्दै म पनि तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। ओझेल पर्दै बिदा लिँदै आज यस कार्यक्रमको अध्यक्षलाई धन्यवादका साथ कार्यक्रम समापन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम होस् होस् आदरणीय अतिथि, विशेष अतिथिज्यू, गोर्खा नगरपालिका वडा नम्बर 6 का राजेन्द्र कुमार जोशीज्यू, त्यस्तै गोर्खा नगरपालिका वडा नम्बर 8 का ऋषिराम खत्रीज्यू, मेरा आदरणीय भेना, नेपाल मगर सङ्घ केन्द्रीय सदस्य, गोर्खा जनजाति महासङ्घ गोर्खा जिल्लाका अध्यक्षज्यू, त्यस्तै आदरणीय मेरा गुरु ग्याम्चो लामाज्यू, अनि यस कराते महासङ्घका उपाध्यक्ष अमृत श्रेष्ठज्यू, त्यस्तै कराते महासङ्घ गोर्खा जिल्लाका सल्लाहकार प्रेम श्रेष्ठज्यू, कराते महासङ्घ जिल्लाका सदस्य सोम बहादुर थापाज्यू, त्यस्तै भूतपूर्व कराते खेलाडी मेरा आत्मीय मित्र मन्जर अन्सारी गोर्खालीज्यू, उहाँहरू यस करातेप्रति धेरै एउटा आत्मरक्षा गर्ने तरिकाले उहाँहरूले सहयोग पनि गरिदिनु भएको छ। त्यस्तै मेरा अर्का सहयोगी हुनुहुन्छ दिनेश थापाज्यू, उहाँहरूको यो गुण मैले बिर्सिन सक्दिनँ। र मेरा प्यारा खेलाडी भाइ बहिनीहरूमा आज 2081 साल श्रावण 5 गते सानो एउटा राष्ट्रिय स्तरमा प्रदेश स्तरबाट राष्ट्रिय स्तर पुग्न सकेकोमा मेरा भाइ बहिनीहरूलाई सानो यो सम्मान कार्यक्रममा राखेकोमा आदरणीय मेरा अतिथिज्यूहरू आइदिनुको भएमा कराते महासङ्घबाट धेरै धेरै न्यानो अभिवादन सहित उहाँलाई धन्यवाद, विशेष धन्यवाद दिन चाहन्छु। खास कराते भनेको के हो त? म सानो मेरा भाइ बहिनीहरूलाई करातेको बारेमा के हो भनेर म सानो जानकारी दिन्छु। एकदम सर्वप्रथम स्वास्थ्य नै राष्ट्रको लागि भनौँ न एउटा धन हो भने जस्तै हामीहरू गौरवका साथ भन्छौँ, स्वास्थ्य नै खेल हो, खेल नै स्वास्थ्य हो भने जस्तै यो खेलमा विशेष अनुशासन चाहिँ एकदम फलो गर्नुपर्छ। रुल एन्ड रेगुलेसनमा हामी त्यही विधामा हामी बाँधेका हुन्छौँ। त्यसरी नै जति विगतका कुराहरूमा हामी त के थियौँ र हाम्रा गुरुले खेलाउँदाखेरि खाली खुट्टा हामी त बाहिर चौरमा खाली खुट्टा दौडेर कहिले जुगाले खाइदिन्थ्यो, कहिले किला काँटा बित्थ्यो हामीहरूको खुट्टामा। हामीहरूलाई अहिले तपाईँहरू जस्तो गरेर बाबुआमाले बुवा आमाले हामीलाई रेस्पेक्ट गर्नुहुन्थेन, खेलेर के पाउँछस् तैँले भन्नुहुन्थ्यो। त्यही खेललाई अहिले मध्यनजर राखेर यो मुटुमा राख्न चाहन्छु म। यही खेल नभएको भए सायद यो ठाउँमा पुग्थिनँ पनि होला। म कुनै बेला विशिष्ट मान्छेको बडीगार्ड पनि बसी यही खेलले गर्दाखेरि म कुनै बेला मेरो न हाइट छ न केही छ, यही खेलले गर्दाखेरि म कुनै देशको क्यासिनोमा बडीगार्डको लागि पनि पुगेको छु। त्यसैले खेल भनेको के हो भन्ने कुरो जसले भोगेको हुन्छ त्यसलाई मात्रै थाहा छ। आदरणीय प्रमुख अतिथिज्यू, आज यस्तो गर्वसाथ म भन्न चाहन्छु कि मलाई यस्तो खुसी लागेको छ उहाँहरूले, मैले तर मेरा गुरुहरू विशेष सिटी र करातेका अध्यक्षज्यूलाई अघि भन्न बिर्सिएछ, सरी। त्यसमा हामीहरू एकजुट भएर हाम्रै विशेष सल्लाहकार आदरणीय मेरा भेना विष्णु राणा मगरज्यूबाट हामी मेयर साहबसँग भेट्न गएको थियौँ। धेरै खुसी लाग्यो। आज वडा नम्बर 6 का मेरा आदरणीय दाई दिलीप कुमार जोशीज्यूले भनिदिनु भयो हाम्रो कराते महासङ्घको लागि 2 लाख छुटेको छ अरे। त्यसको लागि मलाई धेरै धेरै गर्वको साथ उहाँहरूलाई अहिलेदेखि नै म होस् भन्न चाहन्छु, मेरा आदरणीय मेयर साहबलाई होस् भन्न चाहन्छु। यहीँबाट आगामी यही भदौमा हामी जसरी पनि प्रदेश स्तरीय नै गर्न चाहन्छौँ। अब हेरौँ, अब यसको लागि म पनि सक्दो डोनेसनको लागि म आफू पनि व्यक्तिगत हिसाबबाट पनि अलिकति भाइ बहिनीहरूको लागि हौसलाको लागि जति गोर्खा जिल्लामा मेडल हान्नु भएको छ त्योभन्दा पनि आगामी दिनहरूमा अझ मेडल हान्नुहुन्छ भन्ने गौरवका साथ म उहाँहरूको हौसला अगाडि बढाउनको लागि सक्दो प्रयत्न हुन्छु। म गोर्खा जिल्लामा के गर्नुपर्छ, करातेलाई कसरी अगाडि बढाउनुपर्छ त्यसमा मेरा अब विशेष अतिथिज्यू, विशेष सल्लाहकारज्यूहरूले सक्दो भूमिका यसमा निभाइदिनुहुन्छ भन्ने आज्ञा गर्न चाहन्छु। ठिकै छ, हजुरहरूलाई यस सानो सम्मान कार्यक्रममा हाम्रा गोल्ड मेडलिस्ट भाइहरूलाई, यति गोल्ड मेडलिस्ट भाइहरूलाई सम्मानको लागि एक शब्द बोलाइदिँदा आइदिनु भयो। म हृदयदेखि नै कराते महासङ्घ गोर्खाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँहरूलाई, मुरी मुरी। यति भन्दै अब आउने दिनहरूमा भाइहरू तयार हुनुहोस्। यही भदौमा मेयर कप बजेटले थानेछ भने अहिले पनि म भन्छु प्रदेश स्तरीय गर्न सक्छौँ। यदि बजेटले थानेन भने हामी जिल्ला स्तरीय गर्छौँ। सकेसम्म हामी प्रदेश स्तरीय नै गर्छौँ भनेर हामी गोर्खा जिल्लालाई कसरी हुन्छ अगाडि बढाउँछौँ भनेर लागि पर्नेछौँ। होस्, जय गोर्खा कराते महासङ्घ, सितुरे कराते, जय गोर्खा खेलकुद। त्यसैमा आदरणीय गुरुहरू, आदरणीय मेरा विशेष अतिथिहरूबाट यही दुई शब्द थाँती राख्दै म बिदा हुन चाहन्छु। होस्, होस्, होस्।
काइतो आरेमा ठीक है।